देश दौडामा छौँ, विभिन्न निर्वाचन क्षेत्रमा पुगेका छौँ। उम्मेद्वारका एजेन्डा, मतदाताका चाहना, इच्छा, आकाङ्क्षा सँगसँगै अहिले जुन परिस्थितिमा जेनजी आन्दोलन पश्चात बनेको सरकार र सरकारले गर्न लागेको निर्वाचन जुन भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूत सँगसँगै आम नागरिकमा पछिल्लो समय जसरी राजनीति सँगसँगै देशमा सुशासन र भ्रष्टाचारको अन्त्य र आम नागरिकले संविधानले दिएको अधिकार कार्यान्वयनमा भइरहेको ढिलासुस्ती लगायत विशेष गरी निर्वाचनलाई केन्द्रमा राखेर जनता, उम्मेद्वार सँगसँगै समग्र निर्वाचनका विषयमा संवाद गरिरहेका छौँ विभिन्न देशका क्षेत्रहरूमा पुग्दै। यति बेला हामी हेटौडा आइपुगेका छौँ र हेटौडा बागमती प्रदेशको राजधानी, एउटा राजनीतिक थलो देशले हेर्ने र देशलाई नै राजनीतिक रूपमा सन्देश दिन सक्ने यो बागमती प्रदेशको राजधानीको क्षेत्रबाट यति बेला दर्शकसँग म जोडिरहेको छु। र यति बेला म मकवानपुरमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन् र म यति बेला क्षेत्र नम्बर 2 मा छु, जहाँ 21 जनाभन्दा बढीले उम्मेदवारी दिएका छन् र चुनावमा उभिएका छन्। राजनीतिक दल, नयाँ राजनीतिक दल, स्वतन्त्र उम्मेदवार सहित विभिन्न आफ्ना एजेन्डासहित जनताको बिचमा उम्मेदवारहरू गइरहेका छन्। यसै सन्दर्भमा यहाँ हेर्ने हो भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत श्रम संस्कृति प्रगतिशील लोकतान्त्रिक पार्टी लगायत यहाँ विभिन्न राजनीतिक दल, स्वतन्त्र नयाँ दल पनि चुनावी मैदानमा होमिएका छन्। मसँग यति बेला संवादका लागि नेपाली काङ्ग्रेसबाट चुनावी मैदानमा होमिनुभएका मकवानपुर जिल्लाका नेपाली काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा लागेर यति बेला मकवानपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको निर्वाचनमा होमिनुभएका नेपाली काङ्ग्रेसका उम्मेद्वार बुद्ध लामा हुनुहुन्छ। बुद्ध सर, यहाँलाई स्वागत छ प्राइम लाइभमा।
सर्वप्रथम धन्यवाद छ यहाँहरू यत्रो लामो यो देशव्यापी रूपमा उम्मेदवारको अभिव्यक्तिहरू, चाहनाहरू बुझ्दै आउनुहुन्छ। यस्तो चिसो मौसममा पनि हेटौँडामा आउनुभयो, मकवानपुरमा आउनुभयो, यो प्रदेश राजधानीमा आउनुभयो। यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत छ। प्रश्नको लागि धन्यवाद छ।
हजुर सर, बुद्ध सर, अब अहिले हामीले पछिल्लो देशको परिस्थिति, विकसित घटनाक्रमका विषयमा हामी सब अवगत छौँ। मैले सुरुवात चाहिँ कहाँबाट गर्न चाहेँ भन्दाखेरि चाहिँ तपाईँ 2 नम्बर क्षेत्रमा आफ्नो उम्मेदवारीसहित जनताको बिचमा आफूले आफूलाई परीक्षण गर्न जाँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेस र त्यसमाथि बुद्ध लामालाई यहाँका जनताले किन अनुमोदन गर्ने?
प्रश्नको लागि पुनः एकपटक धन्यवाद। मकवानपुरको 2 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसलाई र विशेष गरेर नेपाली काङ्ग्रेसको उम्मेदवार मलाई किन अनुमोदन गर्ने भन्ने खालको प्रश्नले मलाई अझ तपाईँको चाहिँ जिम्मेवार बनायो। विशेष गरेर त्यो क्षेत्रको भूगोलको कुरा, जनताको कुरा, शिक्षाको कुरा र अत्यन्तै ठुलो भूगोल छ। एउटा नगरपालिका, चारवटा पाँचवटा गाउँपालिका अनि हेटौँडा उपमहानगरपालिका र गढी गाउँपालिकाको केही भागसहित गरेर। त्यसकारण त्यो क्षेत्र मकवानपुरको अलिक विकट क्षेत्र पनि हो। भूगोलले पनि साथ नदिएको, त्यहाँको आर्थिक रूपले पनि साथ नदिएको, त्यहाँ शैक्षिक रूपमा पनि साह्रै कमजोर र विभिन्न खाले समस्याले जकडिएको क्षेत्र भनेर चिनिन्छ। मध्य भागमा हेर्ने हो भने अलि तल्लोपट्टि आइसकेपछि मनरीको क्षेत्र हेर्ने हो भने त्यो हाइवेले छोएको क्षेत्र, त्यहाँ पुरानो हाँडीखोला भन्ने गाउँ र अहिले मनरी गाउँपालिका भएको छ। त्यो क्षेत्रमा बफर जोन, राष्ट्रिय निकुञ्ज र अन्य जग्गा सम्बन्धी सदियौँदेखि पुस्तौँदेखि बसोबास गरेको समस्या, लाल पूर्जा नपाएको समस्या र मानव र जन्तुको द्वन्द्व भइरहने अवस्था, यस्ता अवस्थालाई सरकारको नीतिगत रूपमा कानुन बनाएर चाहे त्यो संविधानमा लेखेको होस्, चाहे त्यो अन्तर्राष्ट्रिय कानुनले हामीलाई बाधा पुर्याएको होस्, चाहे त्यो विभिन्न विभागीय मन्त्रालयको कानुन होस्, मान्छेभन्दा ठुलो अरू केही हुँदैन।
एकदमै।
त्यसकारण मानिसलाई केन्द्रमा राखेर त्यहाँका समस्या समाधान गर्नुपर्छ भनेर पटक पटक मैले कुरा उठाइरहेको हुनाले त्यहाँको जनताले मलाई आवाज दियो, आग्रह गर्यो र मलाई नेपाली काङ्ग्रेसको तर्फबाट मलाई उम्मेदवार दियो। यो तल्लो भेगको कुरा छ भने बिचमा अलि घनीभूत रूपमा ठुलै समस्या छ। हरेक चुनावको बेलामा, हरेक समस्याको बेलामा त्यहाँ गाँजाको सन्दर्भमा धेरै कुरा उठ्छ र राक्सिराङ कैलाशका अधिकांश निर्दोष मान्छेहरू गाँजा ओसार पसारमा जेल जीवन बिताइरहेको छ।
अहिले पनि
अहिले पनि थुप्रै छ, सङ्ख्या यकिन भएन तर अहिले पनि थुप्रै छ। नाबालकदेखि लिएर ज्येष्ठ नागरिकसम्म यो गाँजा ओसार पसारमा अझै पनि जेल पर्ने, कानुनको दायरामा आउने गरिरहेको अवस्था छ। त्यसलाई पनि संशोधन गर्नुपर्नेछ। नेपालको ऐनमा अन्तर्राष्ट्रिय कानुनले बन्देज गरे पनि त्यसलाई कृषिको रूपमा, उपजको रूपमा, घरायसी घरेलु सामग्री चाहिँ प्रयोग गर्ने सन्दर्भमा उपयोग गर्न सक्छ भन्ने खालको कुरा चाहिँ हामीले अहिले उठाइरहेको हुँदा त्यहाँको जनताले अहिले त्यो ढङ्गले पनि मलाई सम्झिरहेको छ जस्तो लाग्छ। त्योभन्दा माथि हामी जाउँ, थाहा नगरपालिका, इन्द्र सरोवर नगरपालिका, त्यो अत्यन्तै पर्यटकीय स्थल, पुरानो पर्यटकीय स्थल र अहिले इन्द्र सरोवर गाउँपालिका जोडेपछि त्यहाँ मानव ताल बनेको छ।
सम्भावना बोकेको।
त्यो हाम्रो चाहिँ जलविद्युत चाहिँ आयोजनाको त्यहाँ अत्यन्तै सुन्दर प्रकृति र काठमाडौँको अत्यन्तै नजिक क्षेत्र, शुक्रबार र शनिबार अन्य पर्वको दिन र बिदाको दिन अत्यन्तै त्यहाँ चाहिँ पर्यटकहरूको, आन्तरिक पर्यटकहरू भिड हुन्छन्। त्यहाँ बस्नको लागि, त्यहाँ अझै पर्यटकीय स्थल बनाउनको लागि र त्यहाँ अझै सेवा सुविधा दिनको लागि हामीले प्रयास गर्दैछौँ र त्यहाँ पर्यटन प्रवर्धनको लागि ठुलो सम्भावना छ। पुरानो भीमफेदी गाउँपालिका जो ऐतिहासिक पृष्ठभूमि भएको ठाउँ छ, त्यसलाई अझ विकास गर्नुपर्ने छ। गढी जो तपाईँको चाहिँ ऐतिहासिक स्थल, त्यहाँ चाहिँ विकास गर्न जरुरी छ। धेरै तपाईँको चाहिँ के छ भने सम्भावना भएको ठाउँ हो। विकासको पहुँच नपुगे पनि प्रकृतिले दिएको त्यो अनुपम तपाईँको चाहिँ उपहार भएको ठाउँ हो। त्यसलाई राज्यले अहिलेसम्म घनीभूत रूपमा चाहे जतिको चाहिँ के छ भने विकास दिन नसकेको हुनाले मलाई त्यहाँको जनताले, म 20औं वर्षदेखि त्यहाँको चाहिँ के छ भने जनतासँग सधैँभरि सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा विभिन्न खाले क्रियाकलापमा जोडिएको मान्छे भएको हुनाले मलाई नेपाली काङ्ग्रेसले अहिले आदरणीय नेता, युवा नेता, परिवर्तनकारी नेता गगन थापाको हातबाट मैले टिकट पाएको छु र मलाई त्यहाँको जनताले सोचेको जस्तो पार्टीले पनि त्यही ढङ्गले सोचेर मलाई धेरै समयपछि मैले टिकट पाएको छु र जनता पनि खुसी छन्, नेताहरू पनि खुसी छ र सबै कार्यकर्ताहरू पनि अब नेपाली काङ्ग्रेसले त्यहाँ चुनाव जित्नुपर्छ भन्ने उत्साह नयाँ ढङ्गले आएको अहिले अनुभूति भएको छ। त्यसै कारणले मेरो उम्मेदवारी हो।
हजुर, तपाईँको उम्मेदवारी त्यो छ, समस्या राख्नुभयो र ती समस्यालाई सम्बोधन नीतिगत रूपमा कानुनी गाँठो फुकाउँछु पनि तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
हजुर हजुर,
हामीले हेर्यौँ भने पछिल्लो 8-10 वर्ष यता नेपाली काङ्ग्रेसका शुभचिन्तकले, कार्यकर्ताले काङ्ग्रेसलाई भोट हाल्न पाएनन्
पाएन पाएन।
हो। र पछिल्लो समय जुन जेनजी आन्दोलन विद्रोह भयो, भ्रष्टाचार र सुशासनको प्रत्याभूत हुनुपर्छ भनेर यो विद्रोह हुँदै गर्दा नेपाली काङ्ग्रेसभित्र पनि एउटा खालको विद्रोह भयो।
हजुर
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी जो प्रमुख राजनीतिक दल थिए विगतमा, र त्यस लगत्तै नयाँका अहिले आवाजहरू जुन हिसाबमा उठेका छन्, तपाईँको क्षेत्रमा तपाईँका प्रतिस्पर्धी पनि युवादेखि नयाँ अनुहारहरू देखिएका छन्।
हजुर हजुर हजुर,
गाह्रो छ नि तपाईँलाई, दिन्छन् जनताले मत?
दिन्छन्। मलाई अत्यन्तै विश्वास छ, मेरो हृदयदेखि, मेरो मनैदेखि मैले जनतासँग गरेको जुन सहकार्य छ त्यसको विश्वासमा जनताले मलाई भोट दिन्छन् भन्ने म विश्वस्त छु। र अहिले तपाईँले जे कुरा उठाउनुभयो, जेनजीको जुन रूपान्तरण, जुन माग छ, सुशासन र भ्रष्टाचारको अन्त्य,
दलप्रतिको वितृष्णा, जनताको आक्रोश छ त आक्रोश वितृष्णा पनि दलले केही गरेनन् त्यो
आक्रोश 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 दलमाथि लाउने केही आरोपहरू, दलमाथि भएका केही अविश्वासहरू, दलमाथि गरेका विश्वास पुरा नभएका कुराहरू, यी कुराहरू छन्।
अविश्वासहरू।
यी कुराहरू मलाई जहाँसम्म लाग्छ जेनजीको आन्दोलनभन्दा अगाडि नै हाम्रा अहिलेका आदरणीय सभापति गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायत युवा नेताहरूले पटक पटक हाम्रा अग्रज नेताहरूलाई नभनेका होइनन्, तर विडम्बना विशेष महाधिवेशन गर्नै पर्यो, विशेष महाधिवेशन पासै गर्नु पर्यो। त्यसकारणले ती कुराहरू सुरुमा युवाहरूको गुनासो छ, युवाहरूको चासो छ, युवाहरूको असन्तुष्टि छ, युवाहरूले खोजेको जस्तो शासन व्यवस्था भएको छैन, युवाहरूले खोजेको जस्तो सेवा भएको छैन, भ्रष्टाचार नियन्त्रण भएन, सुशासन कायम भएन भनेर त हाम्रा नेताहरूले, अहिलेको नेताहरूले, युवा नेताहरूले भनेकै हो नि, यो त जगजाहेर छ नि। तर हाम्रा ती ज्येष्ठ नेताहरूले बेलैमा नसोच्दाखेरिको परिणाम हो जेनजी आन्दोलन। र त्यो आन्दोलनले जे एजेन्डा स्थापित गर्यो, जे माग गर्यो, त्यसलाई हामीले नियमित वा विशेष महाधिवेशनमा पुर्याएर फेरि रूपान्तरण गर्नुपर्छ। काङ्ग्रेस रूपान्तरण भएन भने नेपालको लोकतन्त्र स्थापित हुँदैन, लोकतन्त्र मजबुत हुँदैन र नेपालको यो अहिलेको शासन व्यवस्थामा सुधार आउँदैन भनेर हाम्रा युवा नेताहरूले एक किसिमको आन्तरिक दबाव सिर्जना गरेर जुन अहिलेको अवस्था आएको छ, यो अवस्थाले मलाई लाग्छ अन्य पार्टीमा के छ मलाई थाहा छैन, तर समाजका युवाहरूलाई एउटा आशा पलाएको छ, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई एउटा आशा पलाएको छ, मतदातालाई
कार्यकर्ता शुभेच्छक जनतामा त्यो परिवर्तनको आभास नेपाली काङ्ग्रेसले दिलाएको छ भन्नु खोजेको पक्का हो नि बुद्धजी?
दिलाएको छ, पक्का प्रशस्त दिलाएको छ। अहिले निर्वाचनको क्रममा म गाउँमा जाँदा, साथीहरूकहाँ जाँदा छुट्टै खालको एउटा ऊर्जा, छुट्टै खालको एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ यो हौसला चाहिँ के छ भने मैले देखेको छु। त्यो हौसलाले, त्यो ऊर्जाले गर्दा म अहिले नेपाली काङ्ग्रेसको उम्मेदवार हुँदै गर्दा निश्चित रूपमा म चाहिँ के छ भने विजयी हुन्छु भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। म त हरेक पटक गाउँ जाँदाखेरि हाम्रा पार्टीका अन्तर्द्वन्द्वले गर्दा कार्यकर्ताहरूको निराशपन मैले देखेको छु, कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ आलस्यपन मैले देखेको छु। हामीले जतिसुकै मिहिनेत गर्दा पनि कार्यकर्ताको मनोबलहरू, ती चाहिँ ऊर्जाहरू, त्यो जाँगरहरू उठेको थिएन। अहिले परिवर्तनपछि जुरुक्कै उठेर अब काङ्ग्रेस बदल्यो, देश बदल्नुपर्छ भनेर चाहिँ के छ भने हाम्रो आदरणीय नेता गगन थापाले भन्नुभएको छ। त्यो एउटा एजेन्डा, त्यो एउटा नाराले काफी छ। सारा तपाईँको चाहिँ कार्यकर्ताहरू सशक्त भएर अब हामी कसैसँग गठबन्धन गर्दैनौँ, कसैको पछि लाग्दैनौँ, कसैको साथ चाहिँदैन, हामीलाई जनताको साथ भए पुग्छ भनेर चाहिँ हामी अहिले लागिरहेका छौँ र कार्यकर्ताहरू अत्यन्तै हर्षित र बलवान भएर आएको छ।
तपाईँले यसो भन्दै गर्दाखेरि बुद्धजी, 79मा नेपाली काङ्ग्रेस पहिलो दल बन्यो, प्रदेशमा पनि यो अङ्कगणितीय खेलमा तपाईँहरू कहिले कोहीसँग मिल्ने, कहिले कोसँग मिल्ने, कहिले अब अहिले त तपाईँहरूकै हुनुहुन्छ होइन, तपाईँहरूकै छ सरकार प्रदेशमा पनि। अब तपाईँ झन् यो बागमती प्रदेशको राजधानीको मकवानपुर जिल्लाको जिल्ला सभापति पनि नेपाली काङ्ग्रेसको, अब मुख्यमन्त्री पनि नेपाली काङ्ग्रेसकै, योभन्दा अगाडि पनि तपाईँको अर्थमन्त्रीदेखि लिएर विभिन्न चाहिँ उसमा मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्थ्यो, काङ्ग्रेसकै हुनुहुन्थ्यो।
सभापति यही जिल्ला मन्त्रालय काङ्ग्रेसकै।
यत्रोको समय यत्रो अवसर पाउँदा पनि ती जनता, ती कार्यकर्ता या यो मकवानपुर लगायत बागमती प्रदेश, अहिले विशेष गरी मकवानपुर भनौँ न, यो त प्रदेशको राजधानी पनि हो, जुन हिसाबको जनताले अपेक्षा गरेका थिए, जुन चाहना राखेका थिए, त्यो खालको विकास भएन भन्ने जनगुनासो छ नि, त्यो सत्य हो।
यस्तो छ, जनताको आकांक्षा
नेता जन्मायो, मन्त्री जन्मायो, मुख्यमन्त्री बनायो, संसदमा पठायो, बागमती प्रदेश सभामा पठायो, खै त जनताले प्रत्याभूत गर्न पाएको सामान्य मौलिक अधिकार पनि घाँस बाँस कपास।
यस्तो छ, होइन, यस्तो छ, विकासका कुराहरूलाई अहिले हामीले सङ्घीय शासन भइसकेपछि, प्रदेशमा मन्त्री र मुख्यमन्त्री भइसकेपछि नीतिगत रूपमा अहिले देखिने खालको कुराहरू हामीले जनतालाई बुझाउन नसके तापनि यसका आधारभूत कुराहरू चाहिँ स्थापित भएको छ।
भन्नुहोस् त मलाई, भन्नुहोस् त।
उदाहरणको रूपमा अहिले नेपाली काङ्ग्रेसको मात्रै होइन, बागमती प्रदेशको सरकार भइसकेपछि, सङ्घीयता आइसकेपछि कतिपय कुराहरू अहिले प्रदेश स्तरको अस्पतालहरू, विशेष गरेर अहिले यहाँ चाहिँ अस्पताल राम्रो भएको छ, विश्वविद्यालय स्थापना भएको छ, औद्योगिक तपाईँको चाहिँ क्षेत्रमा पनि केही स्थापित भएको छ र अहिले यो गठबन्धन सरकार र चाहिँ गठबन्धन सरकारको समय चाहिँ दिगो नभएको कारणले 5 वर्षसम्म शासन गर्ने जुन संवैधानिक व्यवस्था भए तापनि गठबन्धनको कारणले वर्ष दिन पनि नटिक्ने, 15 महिना 1.5 वर्ष पनि नटिक्ने भएको हुनाले नीतिगत रूपमा अहिले राम्रो ढङ्गले गइरहेको छैन।
व्यवस्था
विभिन्न खालको होइन, गएको छैन।
यो स्वीकार्नुहुन्छ तपाईँ?
तर कुरा के हो भन्दाखेरि हुँदै नभएको चाहिँ होइन। आकाङ्क्षाहरू, इच्छाहरू जनताको धेरै हुन्छन्।
जनताले किन महसुस गर्न सकेनन् सर? यो त जनताले महसुस गर्ने गरी गर्न पर्यो नि।
यस्तो यस्तो
तपाईँहरूले महसुस गर्ने भन्दा पनि जनताले गर्ने नि त तपाईँले गरेको कामको महसुस त।
यस्तो कतिपय भूगोलको कारणले, कतिपय ठाउँको कारणले व्यक्तिगत रूपमा हामीले सेवा दिने कुरा छुट्टै हो, तर भूगोलको विकासको गर्ने कुरा छुट्टै हो। रातारात विकास गर्न सक्ने हाम्रो सरकारको क्षमता अहिले बनिरहेको अवस्था छैन। कतिपय त्यसलाई समय लाग्छ। समयमा त्यसको परिपूर्ण भएपछि विकास यसरी भएछ भन्ने कुरा देखिने कुरा हो। त्यो चाहिँ भौगोलिक रूपमा, त्यो चाहिँ भौतिक रूपमा देखिने कुरा हो। तर अहिले कस्तो छ भने समाज आजको आजै चाहिने, आजको आजै चाहिने, आजको आजै भएन भने फेरि त्यो असन्तुष्टि प्रकट भइहाल्ने, यस्तो खालको परम्परा, छिटो तुरुन्तै चाहिहाल्ने खालको चाहिँ के छ भने वातावरण पनि छ।
छिटो रियाक्ट गर्ने भनौँ न, चाहिहाल्ने।
त्यसकारणले नभएको होइन, थुप्रै कुराहरू भएको छ, आधारभूत कुराहरू भएको छ, स्थापित पनि केही कुराहरू भएको छ, तर त्यसलाई समय आउँछ, त्यसलाई समय आउँछ, त्यसलाई पुरा भएर त्यसको संरचना देख्न चाहिँ समय लाग्छ। अहिले प्रदेश गौरवका योजनाहरू पनि छन् ठुल्ठुलो, तर त्यसको समय लाग्छ, 5 वर्ष, 7 वर्ष, 3 वर्ष लाग्ने भएको हुनाले त्यस्ता कुराहरू पनि छन्। त्यसकारण त्यस्ता कुराहरूको अनुभूति अहिले नहुने भएको हुनाले जनताले के भएन भन्ने खालको कुरा उठेको छ। तर योजनाहरू थुप्रै छन्, अब केही वर्षपछि आउँछ। जस्तै उदाहरणको रूपमा गाउँपालिका भइसकेपछि अहिले धेरै कुराहरू भएको भनेर अनुभूति गर्न थालेका छन् जनताले। त्यस्तै प्रदेश पनि अब अहिले राम्रो ढङ्गले होइन, मजबुत ढङ्गले, चाहे त्यो निजामतीको ऐन होस्, चाहे त्यो तपाईँको चाहिँ स्वास्थ्यको ऐन होस्, चाहे त्यो तपाईँको चाहिँ विकासको ऐन होस्, चाहे त्यो तपाईँको चाहिँ प्रहरी राख्ने ऐनको कुरा होस्, होइन, चाहे त्यो तपाईँको चाहिँ अरू थुप्रै वनको चाहिँ ऐन होस्, थुप्रै कुराहरू चाहिँ के छ भने प्रदेशमा आउन बाँकी नै छ। त्यस कारणले कतिपय कुराहरू कानुनको पुरा नभएको कारणले पनि विकास हुन सकिरहेको अवस्था छैन जस्तो
यो नीतिगत र कानुनी जुन अस्पष्टता छ तपाईँले यसलाई चिर्नुहुन्छ यदि तपाईँ जनताले अनुमोदन गरे भने?
होइन। यो अहिले तपाईँको चाहिँ के छ भने प्रदेश, सङ्घ र स्थानीय तहमा देखिएका कानुनका अप्ठ्याराहरू नै फुकाउन जरुरी छ। यदि त्यो हामीले फुकाउन सकेनौँ भने फेरि सङ्घ बलियो हुँदैन, प्रदेश बलियो हुँदैन। त्यसपछि स्थानीय तहमा जाने केही कुराहरू अझ स्थानीय तहलाई अझ शक्तिशाली बनाउनु पर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। अब सङ्घ भनेको चाहिँ नीति निर्माण गर्ने हो। हामीले पहिला सङ्घीय शासन जानुभन्दा अगाडि तपाईँको चाहिँ के छ भने सङ्घको कानुनको सन्दर्भमा, सङ्घको अधिकारको सन्दर्भमा, प्रदेशको चाहिँ अधिकारको कुरामा र स्थानीय तहको अधिकारको कुरामा धेरै छलफल गऱ्यौँ, तर त्यो कार्यान्वयनमा आउन सकेन। कतिपय कुराहरू छन् नि, त्रिपक्षीय चाहिँ तपाईँको चाहिँ कानुन, द्विपक्षीय कानुन, नजान्ने कुराहरू, यी कुराहरूलाई चाहिँ के छ भने छिटोभन्दा छिटो कानुनमा हामीले रूपान्तरण गर्न सकेनौँ।
कानुन नबाजिने भनौँ न, अझ नबाजिने कुराहरू।
संसदले खालि के छ भन्दा सरकार बनाउने र सरकार गिराउनेमा मात्रै हाम्रो चाहिँ संसद लाग्यो। 2 वर्षपछि त अहिले अवस्था यो आइहाल्यो। त्यसकारण अहिलेको अवस्था के छ भन्दा स्थानीयलाई अधिकार दिने गरी, होइन, सङ्घीयतालाई यो प्रदेशलाई बलियो बनाउने गरी र सङ्घमा चाहिँ तपाईँको चाहिँ नीतिगत निर्णयहरू, कानुनहरू बनाउने मात्रै खालको प्रावधानहरू हामीले विकास गऱ्यौँ भने अवश्य पनि रूपान्तरण देखिन्छ।
जस्तै म तपाईँकै निर्वाचन क्षेत्रमा फेरि आएँ, यो पनि विषय त त्यसैमै जोडिन्छ, किनकि तपाईँले त नीतिगत रूपमा कानुनी रूपमा रहेका गाँठाहरूलाई फुकाउने हो भोलि त्यहाँ गएर, होइन?
हजुर, फुकाउने नै हो।
विकासको काम त तीन तहका सरकार छन्, चरणबद्ध रूपमा वडादेखि पालिकादेखि गाउँपालिकादेखि प्रदेशदेखि सबैले गर्छन्। अहिले एउटा मुख्य समस्या स्थानीय तहमा या तपाईँकै क्षेत्रको समस्या भनौँ न, तपाईँले अघि जोड्नुभयो डोजरको विकास, डोजरी विकास, यसले हेर्नुहोस् त हाम्रो बस्ती, हाम्रो संरचना कस्तो अवस्थामा पुर्याएको छ।
हो।
तपाईँको क्षेत्रमा यो समस्या छ नि, यसलाई कसरी समाधान गर्नुहुन्छ?
अब यसलाई यसो गर्नुपर्छ। डोजर संस्कृति, डोजर विकास यो एउटा अत्यन्तै भयावह स्थितिमा छ। नेपालको भूगोलको अवस्थाले हेर्ने हो भने वर्षौँदेखि जनताको घरसम्म बस्तीसम्म बाटो पुगेन, होइन? जस्तै अहिले त्रिभुवन राजपथ, हामी बाहिरको बाटो भन्छौँ, त्रिभुवन राजपथ 2014 सालमा बनेको राजपथ बन्यो, काठमाडौँ पुग्यो, होइन? तर त्यसको छेउछाउको वरिपरिको बस्तीको हालत के थियो? 14 सालमा बनेको बाटो, होइन, त्यहाँको वरिपरिको गाउँको चाहिँ के छ भने बस्तीको अवस्था कस्तो थियो भन्दा बाटो पुगेको हो कि नपुगेको थाहा छैन। अहिले पनि तपाईँको चाहिँ अप्ठ्यारो छ, होइन? अनि यो तपाईँको अहिले महेन्द्र हाइवे बन्यो, यो चाहिँ तपाईँको हाम्रो हेटौँडाबाट चितवन जोड्ने बाटो हाइवे बन्यो नि, तर त्यसको वरिपरि 2-3 किलोमिटर भित्रको गाउँहरू हेर्नुहोस् त कस्तो थियो। तर अहिले स्थानीय सरकार बलियो भइसकेपछि, सङ्घीयता आइसकेपछि त्यो हाइवेबाट गाउँ जोड्ने बाटोहरू बनेको छ, रूपान्तरण भएको छ। अहिले त्रिभुवन राजपथबाट धेरै गाउँहरू जाने बाटो बनेको छ। त्यसकारणले यो अहिले देखेका कुराहरूको सन्दर्भमा डोजर संस्कृति जुन छ नि, त्यो चाहिँ छिटो छिटो विकास गर्ने, मेरो घरमा बाटो पुर्याउने, मेरो बस्तीमा बाटो पुर्याउने, त्यो चाहिँ अलिकति यो इन्जिनियरिङ नभइकन छिटो छिटो बनाउने जुन प्रविधि छ, त्यो प्रविधिले गर्दा अत्यन्तै अहिले डाँडापाखाहरू अत्यन्तै अहिले बर्खाको बेलामा पहिरो जाने, होइन? अनि तपाईँको चाहिँ यो वन विनाश हुने, त्यसपछि बाढी पहिरो जाने खालको चाहिँ प्राकृतिक प्रकोपहरू बढ्न थालेको छ। यसलाई नियमन गर्नुपर्छ। जहाँसम्म लाग्छ अब मलाई नीतिगत निर्णय र बनाउने ठाउँमा पुगेँ भने मैले अब नयाँ ट्र्याक खोल्ने योजना, नयाँ ट्र्याक खोल्ने जुन प्रवृत्ति छ त्यो चाहिँ ठेकेदार प्रवृत्ति, त्यो चाहिँ हातले देखाएर मेरो यहाँदेखि यहाँसम्म बनाउनु पर्छ भन्ने खालको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई रोक्नुपर्छ।
योजना सहितको भनौँ न। हजुर।
त्यसलाई इन्जिनियरिङ डेभलप गरेर, होइन, त्यसलाई चाहिँ त्यसको चाहिँ आइई गरेर त्यसले कति असर गर्छ, त्यो कतिको चाहिँ बलियो हुन्छ र त्यो कतिको चाहिँ तपाईँको चाहिँ के छ भने राम्रो हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले त्यसबाट चाहिँ नीतिगत रूपमा त्यसलाई बनाउनु पर्छ, होइन। वनको जुन खालको समस्या छ त्यो वनको समस्यालाई पनि सुधार गरेर विकास गर्नको लागि बाटो कुन बस्तीमा पुर्याउनु पर्छ, कुन ठाउँमा पुर्याउनु पर्छ, त्यो चाहिँ के छ भन्दा गाउँपालिकाले निर्धारण गर्नुपर्छ, होइन कि एउटा घर भएको ठाउँमा बाटै लानुपर्ने जुन एउटा चाहिँ हाम्रो चाहिँ समस्या छ, त्यो घरमा बाटो पुऱ्याएन भने भोट आउँदैन, त्यो घरमा चाहिँ बिजुली पुऱ्याएन भने चाहिँ हामीलाई भोलि भोट दिँदैन, खानेपानीको चाहिँ पुगेन भने हामीलाई भोट दिँदैन भन्ने खालको जुन हाम्रो मानसिकता छ त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। किनभने हामीले एकीकृत बस्तीको योजना अवधारणा बनाउन सक्यौँ भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अवधारणालाई हजुर। जस्तै बुद्ध सर, तपाईँकै क्षेत्रमा मैले कुरा गरेँ, सबै शिक्षाको पहुँचमा अझै छैनन्, यो कुरा स्वीकार्नुहुन्छ?
छैन, छैन, अझै छैन,
यातायातको पहुँचमा अझै सबै छैनन्, बिजुलीको पहुँचमा मान्छे अझै छैनन् कि छन्?
करिब करिब पुग्यो होला बिजुली चाहिँ
करिब करिब पुग्यो होला। हेर्नुहोस् त, संविधानमा लेखिएका कुरा हुन्, जनताका मौलिक हकका कुरा हुन्।
छ, छन्
खै
छन्। यस्तो हो, मौलिक अधिकारको कुरासँग जोडिएका केही कुराहरू हामीले ऐन बनाएर कानुन बनाउन सकेनौँ। मौलिक अधिकार त संविधानमा लेखियो नि, तर त्यसको ऐन बनाउन सकेन, त्यसको कानुन बनाउन सकेन, त्यसको नियम बनाउन सकेन। अधिकार मात्रै भन्यो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य
भनेकाले योभन्दा अगाडि क्षेत्र नम्बर 2 का जनताले अनुमोदन गरेका व्यक्तिले यहाँका जनताका लागि केही गर्न सकेनन्।
केही गर्न सकेन भन्दा पनि यो विषयमा संसदमा सायदै कुरा उठ्यो होला, सायदै मौलिक अधिकारको सन्दर्भमा अप्ठ्यारो पर्यो भने मानव अधिकारको सन्दर्भमा बढी कुरा उठ्यो होला, तर मौलिक अधिकारको सन्दर्भमा 22-23 वटा कतिवटा मौलिक अधिकार छन् क्यारे, ती मौलिक अधिकारको सन्दर्भमा छलफल भयो होला, समितिहरूमा छलफल भयो होला, तर ऐन खासै बनेको जस्तो मलाई लाग्दैन।
सायदै। हजुर, मकवानपुरका 2 नम्बर क्षेत्रका जनताको कुरा गर्दैछु मैले, तपाईँ जनताको नेतृत्वमा जाँदै हुनुहुन्छ, समग्रताको कुरा नगरौँ अहिले।
हजुर हजुर,
विगतमा नगरेकाले गरेनन् भने गरेनन् भन्नुहोस्, गरे भने गरे भन्नुहोस्। यहाँ त जनतालाई भुलभुलाइमा राख्न पाइएन नि।
यस्तो होइन, भुलभुलैयामा राख्न म गरेको छैन
चुनावको बेलामा चाहिँ मिठा मिठा बाचा बाँड्ने, म यसो गर्छु उसो गर्छु भन्ने, अनि चुनाव जितेर गएपछि फर्केर गाउँ नआउने।
भन्ने नआउने।
समस्या यो छ कि जनताले यसको जवाब खोजेका छन्।
यसो हो, चुनावको बेलामा उम्मेदवारहरूले गर्ने प्रतिबद्धताहरूको सन्दर्भमा जनताले हेरिरहेको हुन्छ। चुनावको बेलामा चाहिँ यो सत्य कुरा हो, चुनाव जित्नको लागि मिठा मिठा कुराहरू, राम्रो राम्रो कुराहरू, जनताको चाहिँ भावनालाई आकर्षित गर्ने खालको कुराहरू पनि आफ्ना प्रतिबद्धता पत्रहरूमा, घोषणा पत्रहरूमा राख्ने प्रचलन नै छ। तर अहिले जनता ती घोषणा पत्रहरू हेरेर भोट दिएर मान्य बनाइसकेपछि ती घोषणापत्रहरू कार्यान्वयन नहुँदाखेरि अनि जनताहरूसँग फेरि तपाईँको चाहिँ घुलमिल नहुँदाखेरि को वितृष्णा त हो नि यो त, होइन? भोट दिएर गयो, मान्य बनायो, मन्त्री बनायो, हाम्रो कुरा सुनेन भन्ने जुन एउटा चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ आवेग छ नि, होइन?
वितृष्णा छ, आवेग छ, वितृष्णा छ, भनौँ नसन्तुष्टि छ, यो खुले रूपमा भन्नुपर्छ।
हो।
हेर्नुहोस्,
त्यसकारण के छ भन्दाखेरि अब अहिले अब जनताको मूलभूत चाहिँ अधिकारको कुरा, विकासको कुरा, त्यसलाई संसदमा यदि यो सङ्घीय संसदमा प्रतिनिधि सभामा गइसकेपछि जनताले पनि बुझ्नुपर्ने हुन्छ र नेताले पनि बुझाउनु पर्ने हुन्छ। विकासको कुराहरू एउटा पाटो हो, नीतिगत कानुन बनाउने महत्त्वपूर्ण पाटो हो, तर नीतिगत निर्णय बनाउने कुरामा सांसदहरू धेरै चर्चा परिचर्चा गरेको मैले देखेको छैन।
योभन्दा अगाडि यहाँबाट निर्वाचित गरेर गएका सांसदले 2 नम्बरका नागरिकलाई जुन प्रतिबद्धता व्यक्त गरेका थिए पुरा गरेनन्। तपाईँ पनि त अहिले पो उम्मेदवार हो त, त्यतिखेर तपाईँ पनि त त्यहाँको तपाईँ नागरिक हो नि त, त्यतिखेर तपाईँ पनि तपाईँ मतदाता हो नि त।
छैन छैन।
आज तपाईँ जनताको कटघरामा उभिनु भएको छ, तर हिजोसम्म त तपाईँ
हजुर, सामान्य नागरिक
नागरिक हुनुहुन्थ्यो। तपाईँसँग गरेका प्रतिबद्धताहरू पुरा भए कि भएनन् जनतासँग? उम्मेदवारले भन्नुहोस् है, आज खुलाउनुहोस्,
यसो छ, प्रतिबद्धताहरूको चाहिँ क्याटेगोरीहरू, समूह के अरे ऊहरू छन्, समूहहरू छन् थुप्रै खालको, होइन?
घुमाएर नजाउनुहोस्, सिधाको सिधा जवाब दिनुहोस्, जनताले बुझ्ने गरी।
सिधा कुरा जनता असन्तुष्ट छ, पुरा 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 भएको छैन, बाँकी भएको चाहिँ र मैले थपेका अब निकट केही दिनमा मेरो पनि प्रतिबद्धता निस्किन्छ, आउँछ र ती प्रतिबद्धताहरू म चाहिँ पुरा गर्छु।
तपाईँले त्यो पुरा गर्नु छ। अब निक्लिन्छ, आउँछ, सक्नुहुन्छ गर्न।
नसक्ने कुरा म गर्दिनँ, नसक्ने कुरा म लेख्दिनँ र नसक्ने कुरा म जनतालाई भन्दिनँ, म सक्ने कुरा नै भन्छु। म धेरै ठुलो कुरा पनि भन्दिनँ, म सपना बाँड्न चाहन्न, म यथार्थमा बसेर, म सत्यको पक्षमा बसेर जनतालाई जे गर्न सक्छु त्यही भन्छु।
आज हेर्नुहोस् त, हिजो सिंहदरबारको भ्रष्टाचार आज गाउँ गाउँमा छ। आज हेर्नुहोस् अख्तियारमा कति पालिकाका प्रमुखहरू, आज कति सङ्घीय सांसदहरू होइन जनताको सेवा गर्छु भन्ने, तर विभिन्न भ्रष्टाचारमा काण्डमा जोडिएका वृत्तान्त छन्। त्यसैको विद्रोह जेनजी आन्दोलन हो। तपाईँ सक्नुहुन्छ त्यो प्रत्याबोध गराउन होला जनतालाई कि बुद्ध लामा
होइन, म हेर्नुहोस्, म
भ्रष्टाचारीको मुख पनि हेर्दैन, भ्रष्टाचार पनि गर्दैन भन्ने प्रत्याबोध या त्यो बाचा गर्न सक्नुहुन्छ आज?
अहिलेसम्म यो राजनीतिक अभियानको क्रममा जहाँसम्म लाग्छ मलाई विश्वास नै गरेको छ र मेरो कार्यशैली, मेरो जीवन र मेरो अभिव्यक्तिहरू, मेरो सहभागिताहरू भ्रष्टाचार गर्नको लागि होइन, अनियमितता गर्नको लागि होइन।
तर हेर्नुहोस् त यहाँ अहिले, हेर्नुहोस् त यहाँ अहिले
तर कतिपय ठाउँहरूमा छन्, कतिपय ठाउँमा छन्, तर मेरो
धेरै ठाउँमा छन् नि आज जनताको सेवा गर्छु भन्ने। हेर्नुहोस् त आज कतिको बास जेलमा छ, कतिको अदालतमा छ, कतिको तारिक धाउनु पर्नेमा छ।
भएका छन्, भएका छन्, भएका छन्, यी छन्, नभएका होइन छन्। ती कस्ता हुन्छन् भने राज्य शक्तिलाई, राजनीतिलाई, जनतालाई धोका दिएको ठान्नुपर्छ।
तपाईँ के गर्नुहुन्छ त्यो बताउनुहोस् न।
म जनतालाई धोका दिन्न। जनतालाई धोका दिनु भनेको आफ्नो जीवनलाई धोका दिनु हो, आफ्नो लक्ष्यलाई धोका दिनु हो, आफ्नो आदर्शलाई धोका दिनु हो, आफ्नो सम्मानलाई धोका दिनु हो। त्यसकारण म जनतालाई धोका दिन्न। भ्रष्टाचार मैले सुन्न पनि चाहन्न। मलाई भ्रष्टाचार गर्ने निकायसम्म जानु पनि छैन। मलाई भ्रष्टाचार गर्न के अरे कसैले अराउँछ भने म भ्रष्टाचारको भसम्म पनि पुग्दिनँ, होइन? त्यसकारण अहिलेसम्मको यो 40औँ वर्ष राजनीतिक अभियानको क्रममा मलाई जहाँसम्म लाग्छ, मलाई थुप्रै त्यस्ता नियुक्तिहरूको कुरा आएको थियो जहाँ सेवा सुविधाहरू, होइन, अर्थात् तपाईँको चाहिँ के छ भने स्रोतहरूको भएको ठाउँमा पनि मलाई आएको थियो, तर म गइनँ। म कहिले पनि त्यस्तो चाहिँ के छ भने सेवा सुविधा पाउने ठाउँमा मैले खोजिनँ। म पार्टीभित्रै बसेँ र पार्टीले दिन्छ भने म एकचोटि जनतामा अनुमोदित हुन्छु, माननीय हुन्छु, कानुन बनाउँछु र नेपालको भिर पाखामा बसेका जो निर्दोष जनताहरू छन्, जसका सडक पुगेका छैन, जसका बिजुली पुगेका छैन, जसले स्वास्थ्य उपचार पाएको छैन, जसले शिक्षा पाएको छैन, यत्रो नव नेपाल भन्छौँ नि अहिले 21औँ शताब्दी 22औँ शताब्दीको नेपालमा पनि बस्दा नागरिक अहिले पनि त्यो 20औँ शताब्दी जस्तो भूभागमा बसिरहेको अवस्था छ। त्यहाँ बाटो पुर्याउनु पर्ने, त्यहाँ खानेपानी पुर्याउनु पर्ने, सहज ढङ्गले सेवा पाउनु पर्ने, मानव मानव जस्तो गरेर बाँच्न पाउने अवस्थाको लागि कानुन निर्माण गर्ने ठाउँमा म पुगेँ भने केही रूपान्तरण, केही परिवर्तन, केही अनुभूति हुने खालको काम चाहिँ कानुनहरूको सन्दर्भमा म आवाज उठाउन चाहिँ म छोड्दिनँ।
तर जनताले तलमाथि गर्नुभयो भने त देख्नुभयो, एउटा हामीले त यो देशमा अहिले 10-10 वर्षमा एउटा खालको परिवर्तनको आवाज पछिल्लो समय जसरी आइरहेको छ
परिवर्तन पहिला पहिला के भन्थ्यौँ हाम्रो बाजेहरूले, 12 वर्षमा खोलो फर्किन्छ भन्थ्यो, 10-10 वर्षमा क्रान्ति भइरहेको छ, 2-2 वर्षमा संसद, अहिलेको संसद ढलिरहेछ, प्रदेशको त झन् त्यस्तै भइरहेछ, होइन? त्यसकारण कतिपय यो शासन व्यवस्थामा पनि, शासकीय व्यवस्थामा पनि रूपान्तरण गर्नुपर्ने छ।
शासकीय व्यवस्थामा, हजुर,
संसदको सङ्ख्याको बारेमा छलफल गर्नुपर्नेछ, समानुपातिकको बारेमा ऐन बनाउनु पर्नेछ, राष्ट्रिय सभाको सन्दर्भमा बोल्नुपर्नेछ, दलहरूकै बारेमा पनि बोल्नुपर्नेछ। समाजको चाहिँ विकासको क्रमलाई अहिले हामी खुला आकाश छ, खुला तपाईँको चाहिँ विश्वमा हिँडिरहेका छौँ। सामाजिक सञ्जालदेखि लिएर इन्टरनेटदेखि लिएर धेरै अहिले त विश्वमा भएका रूपान्तरणका परिवर्तनका कुराहरू तुरुन्तै हामी हेर्छौँ, बुझ्छौँ, होइन? त्यस्तो खालको हामीले कानुन बनाउनु पर्ने अवस्था छ। समाज अगाडि बढिरहेछ, कानुन चाहिँ जहाँको त्यहीँ छ। त्यसकारण कानुन जहाँको त्यहीँ हुँदा समाज अगाडि बढ्यो। समाज अगाडि बढ्दाखेरि चाहिँ भद्रगोल भयो, विद्रोह भयो, जसको कारणले संसद विघटन भयो। संसद विघटन भएपछि फेरि चुनाव भयो, फेरि चुनाव भएपछि संसदमा नयाँ ढङ्गको युवाहरू, नयाँ ढङ्गको सोच भएका मान्छेहरू पुग्नुपर्छ भनेर चुनाव गराएको हो नि त, होइन? त्यसकारण अहिले चुनाव हुँदैछ र अब 21औँ 22औँ शताब्दीको चिन्तन, होइन, लाई फिट हुने खालको चाहिँ के छ भने कानुन बनाउनु पर्ने अवस्था छ नि त। समाज रूपान्तरण भयो, होइन? समाज रूपान्तरण भयो, सांस्कृतिक रूपान्तरण भयो, शैली रूपान्तरण भयो, भूगोलमा केही रूपान्तरण भयो, तर नेपालको कानुन त्यो अनुसारको रूपान्तरण भएन, समय सापेक्ष भएन।
समय सापेक्ष भएन। तपाईँ जनताका बिचमा 40 वर्षदेखि गइरहनु भएको होला, झन् त निर्वाचन महाउत्सव महासङ्ग्राम अहिले पनि गइरहनु भएको छ होला। हुन त अघि राख्नुभयो केही समस्याहरू सुरुवातमै, के भन्छन् बुद्ध लामालाई जनताले अहिले जनताको घर दैलोमा पुग्दाखेरि, जनताका बिचमा पुग्दाखेरि उनीहरूको इच्छा आकाङ्क्षा तपाईँसँग के छ? सन्तुष्टि, असन्तुष्टि,
अब इच्छा आकाङ्क्षाको कुरा जनताको विभिन्न खालको हुन्छ, धेरै हुन्छन्, भूगोल अनुसारको, होइन, समुदायगत अन्तर्गतको अनि विभिन्न खालको धेरै हुन्छन्।
भूगोल अनुसार, क्षेत्र अनुसार अन्तर्गतको।
तर मलाई चाहिँ जनताले धेरै पछि आइपुग्यो भन्छ, चाहे छिटै आउनुपर्ने अलि ढिला भयो पनि भन्छ, होइन? अनि यो सोझो छ, यसलाई चाहिँ टिकट नदिए पनि होला, अहिले दियो होला भन्छन्, होइन? अनि योसँग पैसा छैन त्यही भएर टिकट नदिए पनि होला भन्छ, होइन?
तपाईँसँग पैसा छैन,
अब पैसा कमाउने ठाउँमा लाग्यो भयो पैसा हुने भने हामी त समाजसेवाको लागि लाग्यो हो नि त, होइन?
कमाएर ठुलो घर बनाएर तपाईँको चाहिँ
तर राजनीतिमा लागेकाहरूको हेर्नु त नलागेसम्म केही हुँदैन, भोलि माननीय बन्ने बित्तिकै लाइफस्टाइल हेर्नुहोस् न,
अब यस्तो हुन्छ होइन। मेरो सम्पत्ति विवरण बुझाइसकेको छु मैले है, मेरो सम्पत्ति कति छ भनेर नि बुझाइसकेको छु। भोलि म मान्य भएर मेरो लाइफस्टाइल कस्तो हुन्छ हेर्दा फेरि म पनि त कटघरामा पुगिन्छ होला नि, होइन। त्यसकारण यो सांसद बन्ने भनेको चाहिँ पैसा कमाउनलाई होइन, मन्त्री बन्ने भनेको चाहिँ के छ भने पैसा कमाउने होइन। राजनीतिमा लाग्नको लागि लागेको मान्छेले पैसा कमाउँदा विकृति आयो, पैसामा लोभ गर्दा विकृति आयो, होइन। त्यस कारणले बीपी कोइराला जस्तो, हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भने प्रदीप गिरी जस्तो, हाम्रो कृष्णप्रसाद भट्टराई जस्तो, गणेश मान्जी जस्तो, जो प्रधानमन्त्री पनि त्याग गर्नुभयो, होइन, साथीको लागि, प्रजातन्त्रको लागि, देशको लागि भनेर प्रधानमन्त्री त्याग्नुभयो।
कृष्णप्रसाद भट्टराई जस्तो
भीमबहादुर तामाङ जस्तो जो सादगी जीवन बिताएर तपाईँको मन्त्री खाँदा पनि होइन, तपाईँको चाहिँ कोठामै घरमै बसेर चिया आफै पकाउनुहुन्थ्यो, साथीभाइ आउँदाखेरि चिया आफै पकाएर दिनुहुन्थ्यो। यस्ता पनि चाहिँ के छ भने बन्ने मेरो आदर्शका नेताहरू पुरुषहरू उहाँहरू नै हुन्, गर्ने पक्का।
तपाईँ पनि त्यस्तै बन्ने हो जनताका लागि, यहाँका लागि, दुई नम्बरका जनताका लागि गर्नुहुन्छ नि, दुई नम्बरका जनताका लागि भन्नुहोस्
म दुई नम्बर जनताको लागि पनि, मकवानपुर जनताको लागि पनि र नेपाली काङ्ग्रेसको लागि पनि सकेसम्म मैले अहिलेसम्म जे सादगीपन अपनाएको छु, माननीय जनताले मलाई स्वीकार्यो भने मेरो सादगीपन र अहिलेको यो अवस्थाभन्दा मेरो केही फरक हुँदैन, होइन। त्यस कारणले यो प्रतिबद्धता पक्का राष्ट्रिय सञ्चारमा मैले कहीँ गएर भ्रष्टाचार गर्यो, म कहीँ फस्यो, मेरो चाहिँ तपाईँको चाहिँ के छ भने जीवनमा कुनै रूपान्तरण परिवर्तन आयो भने तपाईँले यही टिभीमा रेकर्ड गरेर राख्नु भएको छ, यही देखाइदिनु होला।
पक्का हो नि। यो प्रतिबद्धता तपाईँले राष्ट्रिय सञ्चार माध्यममा गर्दै हुनुहुन्छ बुद्धजी, जनताको बिचमा तपाईँ सधैँ हुनुहुन्छ,
सधैँ छु,
जिते पनि हारे पनि।
जिते पनि हारे पनि सधैँ छु, पदमा पुगे पनि नपुगे पनि, होइन। त्यस कारणले यो के छ भन्दा राजनीति मान्छेले अवसरको रूपमा प्रयोग गर्छन्, होइन। अहिले समाजमा त्यही ढङ्गको अवस्था आएको छ। नयाँ दलमा पनि त्यस्तै त्यस्तै भन्ने कुरा सुन्छु, पुरानो दलमा पनि कतिपय ठाउँमा छन्, हाम्रै पार्टीमा पनि कतिपय भएको छ। राजनीति अवसरको लागि होइन, राजनीति सेवाको लागि हो, त्यागको लागि हो।
हेर्नु त अहिले नयाँ दलहरू कति छ्यापछ्याप्ती आएका छन्, उम्मेदवारहरू तपाईँकोमा नि बाढी लागेको छ, गाह्रो छ है तपाईँलाई यसपटक त।
कति छ कति छ छ छ छ छ छ मलाई गाह्रो छैन। यो के छ भन्दाखेरि राजनीति नबुझ्नेलाई गाह्रो, राजनीति बुझ्नेलाई गाह्रो छैन। राजनीतिमा सङ्कट आउँछ, अप्ठ्यारो आउँछ भनेर बुझेर नै राजनीति गर्नुपर्छ। यो राजनीतिमा सजिलै हुन्छ, राम्रै हुन्छ, होइन, अवसर पाउँछ, मन्त्री हुन्छ, तुरुन्तै नेता हुन्छ भन्ने खालको चिन्तनले राजनीतिमा नलाग्नु होला, हुँदैन, यो सफल हुँदैन, होइन। त्यस कारणले अहिलेका साथीहरू, विशेष गरेर नयाँ पार्टीका मान्छेहरू सांसदको टिकट लिन्छन्, चुनाव लडेर मन्त्री भइहाल्छु भन्ने खालको ख्वाब राख्नु भएको छ, त्यो सफल हुन सक्दैन। किनभने राजनीतिमा समर्पण चाहिन्छ, राजनीतिमा त्याग चाहिन्छ, राजनीतिमा तपाईँको चाहिँ के छ भने यो भित्री रूपले मनैदेखि, होइन, समर्पण गर्ने हो, जीवनलाई चाहिँ राजनीतिमा चाहिँ अर्पण गर्ने हो, समाजमा सुधार ल्याउने हो, कानुन बनाउने हो, जनतालाई छिटोभन्दा छिटो तपाईँको चाहिँ सेवा दिने हो, समृद्धिको कुराहरू ल्याउने हो। अब यहाँ त के छ भन्दा आफै पहिला समृद्धि हुने, आफै पहिला तपाईँको के छ भने धनी हुने, होइन, आफै शक्तिमा पुग्ने, त्यो ढङ्गले समाज विकास हुँदैन, देश बलियो हुँदैन। समर्पण गर्नुपर्छ, त्याग गर्नुपर्छ। हाम्रा नेताहरूले चाहिँ त्याग गरेर अहिले हामी यहाँसम्म आइपुगेका हो। पार्टी त्यही भएर चाहिँ
बीपीको विचारलाई तपाईँले
आत्मसात गर्नुपर्छ।
गर्नुभएको छ। अब मलाई भन्नुहोस्, नेपाली काङ्ग्रेसमा परिवर्तन आएको, अहिले जेनजी पुस्ताको जुन विद्रोहपछि नेपाली काङ्ग्रेसले जसरी आफूलाई चुनावमा होमेको छ, विशेष महाधिवेशन गरेर, त्यो प्रतिनिधित्व छ, त्यो आवाज छ,
यो आवास मात्रै होइन, यो रूपान्तरण भएर, होइन, तपाईँले आवास छ भन्नुभयो, आवाज
आवाज छ, प्रतिनिधित्व भनेको जेनजीको आवाज, माग, आवाज, प्रतिनिधित्व युवाहरूको,
जेनजीको माग, मैले अघि पनि भनिसकेँ, यो जेनजीको माग भन्दा पनि अगाडि हाम्रा नेता, युवा नेताहरूले राखेको कुरा हो।
युवा नेताहरूले
पछि जेनजीले होइन
उहाँहरूलाई पनि फलामकै चिउरा भयो नि यो परिवर्तन ल्याउनका लागि।
होइन ठिक छ, त्यो अब गाह्रो हुन्छ। कुनै पनि परिवर्तन दुई थरीबाट हुन्छ, एउटा प्रकृतिबाट परिवर्तन हुन्छ, एउटा शक्तिबाट परिवर्तन हुन्छ, होइन। शक्ति भने चाहिँ गाह्रो हुन्छ, त्यो फलामको चिउरा मात्रै होइन, त्यो चाहिँ तपाईँको विशाल पहाड चाहिँ के छ भने चिरेर चाहिँ रुख उम्रिया जस्तो, होइन, त्यो पहाडमा पनि एउटा सानो रुख उम्रिन्छ नि, त्यो चट्टानलाई पनि चिरेर, होइन, पिपलको बोट अथवा अरू ठुलै बोटहरू, त्यस्तै हो।
पिपलको भोट
अहिले गगन थापा त्यो पहाडहरू चाहिँ के छ भने चट्टानलाई चिरेर स्थापित भएको एउटा नेता हो, होइन। पार्टीभित्र पहिला त्यसो भयो, अहिले भयो, अब नेपालको लागि उहाँ अब चाहिँ अगाडि बढ्दैछ।
भनेको नेपाली काङ्ग्रेसलाई जनताले गगन थापाको नेतृत्व र अहिले जुन नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनपछि जुन घटनाक्रम विकसित भएको छ यसलाई अनुमोदन गर्छन् भन्नेमा तपाईँ ढुक्क र आश्वस्त हुनुहुन्छ।
अनुमोदन गर्छ भन्ने विश्वास मात्रै होइन, यो स्वीकार्य भइसक्यो।
कति सिट आउँछ त्यसो तपाईँहरूको भन्नुहोस् त? बहुमत आउँछ पूर्ण? के छ?
हामी बहुमतको नजिक पुग्छौँ, नजिक पुग्छौँ ढुक्क।
नजिक पुग्नुहुन्छ? ढुक्क हो?
आगामी प्रधानमन्त्री चाहिँ हाम्रो चाहिँ गगन थापा।
हस्, अब हामी अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै 1 2 3 फेरि जनतासँग अपिल र तपाईँलाई यी यी चिज छन् जुन मैले मेरा 2 नम्बर क्षेत्रका जनताका लागि मेरा घोषणापत्रमा आउँदैछन् र यी चिजलाई मैले पुरा गर्छु भन्दै जनताका लागि के अपिल गर्न चाहनुहुन्छ?
मैले सुरुमा पनि भनेको छु, मेरो क्षेत्र भनेको के अरे जनावर र मान्छेको द्वन्द्व हुने क्षेत्र हो। अनि हाइवेहरू छन् जहाँ सडक दुर्घटना दैनिक जस्तो हुन्छ, त्यसलाई न्यूनीकरण गर्ने कुरा हो। कृषिको अपार चाहिँ तपाईँको सम्भावना छ, त्यसलाई चाहिँ वृद्धि गर्ने हो। गाँजा एउटा कृषिको अनुपम उपहार छ, त्यसलाई वैध वा चाहिँ घरायसी उपयोगको लागि प्रयोग गरेर आर्थिक रूपान्तरण गर्ने हो। सडकलाई स्तरीकरण गरेर सरलीकरण गर्ने हो हरेक क्षेत्रमा। शिक्षामा रूपान्तरण गर्नै पर्छ, अहिले प्राविधिक शिक्षामा बढी जोड दिनुपर्ने अवस्था छ। पर्यटनको धेरै सम्भावना भएको मेरो क्षेत्र, पर्यटनलाई प्रवर्धन गर्ने खालको कुराहरू गर्नु छ। त्यहाँ यो फिल्म सिटी बनाउन सक्ने ठाउँहरू पनि प्रशस्त छन्, होइन। बिजुली उत्पादन गर्ने हाम्रो यो जिल्लामा अहिले सरकार, होइन, एनईको चाहिँ 3टा जलविद्युत आयोजना छ, एउटा दुईटा निजी क्षेत्रबाट छ, त्यसलाई पनि अझ सुधार गरेर वृद्धि गर्नु छ। अब गढीहरू, ऐतिहासिक स्थलहरूको सम्वर्धन गरेर आन्तरिक पर्यटनको वृद्धि गर्नु छ। यस्तै खालको कुराहरू, होइन। सेवा सुविधामा छिटोभन्दा छिटो अहिले यो प्रविधियुक्त, प्रविधि मैत्री सेवा दिन सक्ने वातावरण बनाउनु छ। र कतिपय कुराहरू सङ्घीय शासन व्यवस्थाले प्रत्याभूत गरेका कुराहरू, प्रदेश सरकारले दिन सक्ने सेवाहरू गाउँपालिकालाई मजबुत बनाएर अझ जनताको नजिक पुग्ने व्यवस्थाहरू गर्नको लागि चाहिँ म प्रतिबद्ध छु र यही कारणले त्यो भेगका जनताले मलाई रुचाएको जस्तो लाग्छ।
निराश बनाउनुहुन्न जनतालाई, मतदातालाई।
जनतालाई मतदातालाई निराश बनाउनु भनेको देशलाई कमजोर गर्नु हो, लोकतन्त्रलाई कमजोर गर्नु।
हामी ढुक्क हौँ यो विषयमा।
म ढुक्क होइन, 100% ढुक्क हुनुहोस्।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो। यो रातको समयमा पनि हाम्रो बिचमा तपाईँ आएर यो समय आफ्ना विचार, आफ्ना एजेन्डा, घोषणा, समस्या र सम्बोधनको पनि जुन विचार राख्नुभयो, यो समयका लागि तपाईँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी देशव्यापी रूपमा उम्मेदवारहरूको भावना र जनताको चाहनाहरूको बारेमा बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। देशैभरि तपाईँहरूको कार्यक्रम सफल रहोस्, राम्रो होस् र जनताले सही सूचना पाओस् भन्ने शुभकामना सहित धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, मसँग मकवानपुर क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्थ्यो बुद्ध लामा। मैले आज उहाँसँग निर्वाचन विशेषमा उहाँका एजेन्डा, जनताका समस्या र नीतिगत रूपमा जुन गाँठो परेका चिजलाई भोलि संसदसम्म पुगेर त्यसको निराकरण या त्यो गाँठो फुकाउने बाटोमा उहाँको भूमिका के रहन्छ र विशेष गरी यहाँका जनताका आधारभूत आवश्यकतादेखि लिएर जनताले चाहेका राखेका समस्याको सम्बोधन कसरी गर्नुहुन्छ लगायत निर्वाचनलाई केन्द्रमा राखेर उहाँसँगको यो विशेष कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।